सम्पूर्णमा नमस्कार। हाम्रो युट्युब च्यानल पिएससी एक्जाम प्रिपरेसनमा स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट तथा धेरैभन्दा धेरै साथीहरूमा सेयर गरी च्यानलमा नयाँ नयाँ भिडियो प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। सधैँका झैँ गरेर आज पनि हामीले भिन्न विषयवस्तु लिएर तपाईँहरूको माझ उपस्थित भइसकेका छौँ। आजको विषयवस्तु रहेको छ नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी 2081-82को भ्याकेन्सी कहिले खुल्छ र कहिले एक्जाम हुन्छ भन्ने सन्दर्भमा तपाईँहरूको माझ लिएर आइसकेका छौँ। नेपालको सबैभन्दा आकर्षक जागिर नेपाल राष्ट्र ब्याङ्क, जुन चाहिँ यसको साउनमा प्रतिशत निर्धारण गर्ने कार्यतालिका रहेको छ। आर्थिक वर्ष 81-82को कार्यतालिका अनुसार साउनमा प्रतिशत निर्धारण गर्दछ। त्यसै गरी साउन अथवा भदौमा विज्ञापन खुल्ने कार्यतालिका रहेको छ। यदि चेन्ज नभएमा चाहिँ साउनको अन्तिमतिर होइन अथवा भदौ महिनामा विज्ञापन खुल्ने प्रावधान नेपाल राष्ट्र ब्याङ्कले आफ्नो वार्षिक कार्यतालिकामा राखेको छ भने र यसको इक्जाम, लिखित परीक्षाको इक्जाम चाहिँ असोज अथवा कार्तिकमा हुने जनाइएको छ। र अन्तर्वार्ता र सिफारिस छनौट सम्पूर्ण कार्यपद्धति प्रक्रिया मङ्सिर वा पुसमा हुने वार्षिक कार्यतालिका अनुसार नेपाल राष्ट्र ब्याङ्कले आफ्नो वार्षिक पदपूर्ति कार्यतालिका सार्वजनिक गरिसकेको छ। यदि तपाईँहरूले नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने साउनको अन्तिम महिना अथवा भदौमा यसको विज्ञापन खुल्छ। यदि साउनमा विज्ञापन खुल्यो भने असोजमा इक्जाम हुन्छ। यदि भदौमा विज्ञापन खुल्यो भने कार्तिकमा चाहिँ लिखित परीक्षाको इक्जाम हुन्छ। त्यसै गरी असोजमा लिखित परीक्षा भएमा मङ्सिरमा अन्तर्वार्ता अथवा सिफारिस हुने, कार्तिकमा चाहिँ इक्जाम अथवा लिखित इक्जाम भएमा चाहिँ पुसमा इक्जाम हुने यसको कार्यतालिका रहेको छ। कुनै पनि चेन्ज नभएमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले यही साउनमा अथवा भदौमा विज्ञापन खुल्याई असोज कार्तिकमा परीक्षा लिन सक्नेछ र मङ्सिर पुसमा चाहिँ के गर्न सक्नेछ, यसले आफ्नो नतिजा प्रकाशन गरेर चाहिँ अन्तर्वार्ता र सिफारिस गर्दछ भने छैन। अरू यस सँगसँगै औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले विज्ञापन खुलाउँछ, नेपाल आयल निगमको पनि विज्ञापन खुल्छ, नेपाल धितो पत्र बोर्ड, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, सांस्कृतिक संस्थान र शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले पनि विज्ञापन खुल्ने प्रावधान रहेको छ। आजको विषयवस्तु यति रहेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी आगामी दिनमा यस्तै यस्तै परिचित भिडियोहरू तपाईँहरूको माझ लिएर आउनेछौँ।